नमस्कार सम्पूर्णमा। आज मसँग यहाँनिर हाम्रो युनाइटेड दार्जिलिङ एफसी इजरायलको पुरानो प्लेयर, साथै अहिले उहाँ एसिस्टेन्ट म्यानेजर हुनुहुन्छ, उहाँ पनि दार्जिलिङबाटै हुनुहुन्छ है। आज म उहाँसँग दुई चारवटा कुराहरू गर्न लागिरहेको छु है। सर्वप्रथम तपाईँलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु र तपाईँको बारेमा केही सानो परिचय दिनुहोस् न।
म विश्वास लामा, घुम निवासी। म 2014मा इजरायल आएको। अनि हामी आएको त्यसको नेक्स्ट वर्ष नै हामीले दार्जिलिङ युनाइटेड फर्म गरेर, फर्स्टमा हामी नै हो फर्म गर्ने। अन्त फर्म गरेर चाहिँ एउटा हाम्रो दार्जिलिङको पनि एउटा केही नाम हुनुपर्छ भनेर चाहिँ एउटा नेपालीहरू त हामी थुप्रै छौँ इजरायलमा, एउटा परदेशको विदेशको भूमिमा, तर अब एउटा दार्जिलिङको नाम चाहिँ थिएन क्या। अब अरूहरू पनि छ, तर अब दार्जिलिङको हामीलाई चाहिँ दार्जिलिङको नाम चाहिँ अगाडि ल्याउनुपर्छ भनेर चाहिँ एउटा पर्टिकुलर राखेर चाहिँ हामीले दार्जिलिङ युनाइटेड एफसी राखेको हामीले। अनि किनभने अब एउटा नामले पनि एउटा हामीलाई अलिकति भए पनि एउटा गौरवान्वित एउटा हामीलाई महसुस ब्रान्ड एउटा हुन्छ नि त, एउटा महसुस हुन्छ नि त, दार्जिलिङको नामै हुनुपर्छ भने दार्जिलिङको।
ब्रान्ड भयो नि त है।
त्यो भएर चाहिँ हामीले दार्जिलिङ युनाइटेड स्थापित गऱ्यौँ। र फर्स्ट हामीले फुटबल 2015-16मा हामीले फर्स्ट हामीले फुटबल एउटा कमिटी बनाएर हामीले एउटा म्याच टुर्नामेन्टमा हामीले भाग लिएको थियौँ। र त्यहाँबाट त्यसरी नै हामीले त्यसको लगातार नै हामीले भाग लिँदै आएको हौँ। तर हाम्रो एउटा अभाग्यवश हाम्रो टिमले फाइनल पुगे तापनि एउटा फाइनल हामी पुग्नु सकेको छैनौँ। अब यो पालि चाहिँ अब यो झापा जुन चाहिँ सुपर कप छ, हाम्रो एकदम भाइहरू एकदमै राम्रो एकदम जित्ने एउटा हामीलाई चाहिँ एउटा आशा लागिरहेको छ र जित्छौँ भन्ने एउटा सबैजनामा एउटा जोस छ। र अब हामी हेरौँ दार्जिलिङको नाम अब एउटा रोसन होस्, दार्जिलिङको नाम आओस् भनेर नै हामी त्यही नै चाहन्छौँ। र हामी एउटा परदेशको भूमिमा यसो सबैजना समय निकालेर छुट्टीको यस्तो व्यस्ततामा पनि छुट्टी मिलाएर सबैजना यहाँ आइदिनु भएको छ। एउटा राम्रो माहौल, एउटा भाइब राम्रो छ यहाँनिर। त्यो पोजिटिभ भाइबमा सबैजना एकदम त्यसमा सबैजनालाई एकदम धन्यवाद दिन चाहन्छु र अब सबैजना टिमलाई पनि म धन्यवाद दिन चाहन्छु।
तपाईँसँग कुरा गरेर धेरै राम्रो लाग्यो। तपाईँ त फाउन्डर पनि हुनुहुँदो रहेछ युडिएफसी इजरायलको है, युनाइटेड दार्जिलिङ एफसी इजरायलको टिमको तपाईँहरू फाउन्डर पनि, founder member, founder player, senior player सबै हुनुहुँदो रहेछ है। अहिले तपाईँ एसिस्टेन्ट म्यानेजर हुनुहुन्छ यो टिमको है। र आजको म्याच त अब राम्रै छ होला, तयारी सबै राम्रै चलेको होला है।
हजुर, आज हाम्रो अब एउटा नयाँ युवाहरू, किनभने हामी त अब अलिकति उयो भयो, सिनियर भयौँ, अब अलिकति नयाँ युवामा नयाँ जोस एउटा छ उहाँहरूमा। र हामीलाई आशा छ हाम्रो यो जोसले भरिएको युवाहरूले चाहिँ एउटा हामीलाई एउटा अब पोजिटिभ एउटा हामीलाई एउटा यसको रिजल्ट दिन्छ भनेर हामीलाई चाहिँ पुरा आशा छ। र मेरो भाइहरूलाई अब अल the best. अब हामीले योपालि चाहिँ झापा सुपर कप चाहिँ एकदमै बाई हुक एन्ड क्रुक जित्नै पर्छ भन्ने चाहिँ म चाहिँ केटाहरूलाई एउटा त्यही भन्न चाहन्छु।
तपाईँहरूको यो जुन चाहिँ यो टिमको है क्लबको नाम राख्नुभयो युनाइटेड दार्जिलिङ भनेर, यो चाहिँ मलाई पनि एकदमै मन पर्यो है, पर्सनली मलाई पनि मन पर्यो। किनभने अब हामी जति पनि विदेशमा छौँ है, हामीलाई दार्जिलिङको नाम सुन्ने बित्तिकै एउटा गर्व महसुस हुन्छ है। अब हामी दार्जिलिङ भन्ने बित्तिकै अब हामीलाई अर्कै फिल हुन्छ नि त होइन। तपाईँहरूले त्यो फिल चाहिँ गराइदिनु भएछ। किनभने यहाँनिर तपाईँले पनि भन्नुभयो, मैले पनि देखिरहेको छु कि धेरैजना यहाँनिर दार्जिलिङको अरू टिमहरू पनि छ, तर दार्जिलिङको नामले चाहिँ कुनै टिम छैन। र यो चाहिँ मलाई एकदमै तपाईँहरूको साह्रै राम्रो डिसिजन लाग्यो यो चाहिँ है। त्यसको लागि तपाईँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु है, मेरो तर्फबाट पनि र हाम्रो च्यानलको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँसँग कुरा गरेर धेरै खुसी लाग्यो र आशा छ आउँदो दिनहरूमा पनि तपाईँसँग कुराकानी गरिरहनु मिलोस् है, तपाईँसँग कुराकानी गर्ने समय मिलोस्, यही भन्दै तपाईँहरूलाई पनि आजको लागि best of luck.
Thank you भाइ, thank you very much भाइ, thank you very much.